मार्की टुलको काम एकदम सजिलो छ। यसको काम भनेको सिलेक्सन गर्छ यसले। मानौँ यति एरियामा तिमीहरूलाई यति एरियामा कलर फिलअप गर्नु पर्यो भने रेक्टेङ्गुलर मार्की टुल समात्ने, थिचेर तान्ने, यसरी सिलेक्ट गर्ने, यति एरिया सिलेक्ट भयो है। सिलेक्ट भएको यहाँ कसरी थाहा हुन्छ, यस्तो ड्यास लाइन आउँछ, यसरी ड्यास लाइन आउँछ, यसको मिनिङ चाहिँ यो सिलेक्ट भएको छ र यसरी फ्लो भइरहेको हुन्छ लाइन, यसको मिनिङ यो सिलेक्ट भइरहेको छ भनेर बुझिन्छ। अब यसमा कलर फिलअप गर्नु पर्यो भने इजी छ फोटोसपमा। सिलेक्सनमा राइट क्लिक गर्ने अनि जाने फिल, फिल भनेको भित्र कलर हाल्ने, स्ट्रोक भनेको बाहिर कलर हाल्ने, बाहिर यसको आउटलाइनमा कलर हाल्ने, आउटलाइनलाई स्ट्रोक भन्छ। सो मैले फिलमा गएँ, कुन कलर हाल्ने हो, यहाँबाट म कलरमा थिच्छु अनि यहाँ कलरको लागि सेम बक्स आयो हिजो हामीले युज गरे जस्तै। सो पहिला यताबाट एउटा कलर चुज गर्ने, त्यसपछि यताबाट चुज गर्ने, पहिला यस्तो थियो यस्तो भयो, ओके गर्ने, ओके गर्ने, भित्र कलर फिलअप भयो। सो भित्र कलर हाल्न सजिलो छ। मैले कन्ट्रोल जेड गरेँ। म अब बाहिर स्ट्रोकमा हाल्नु पऱ्यो भने राइट क्लिक गर्ने, स्ट्रोकमा जाने। सो स्ट्रोकमा हुन्छ विड्थ, विड्थ भनेको यो स्ट्रोकको मोटाइ कति राख्ने, कति मोटो आउटलाइन राख्ने त 20 पिक्सल राखेको छ। त्यसपछि कलर कुन कलरको राख्ने, मानौँ मैले रेड कलर राखेँ, ओके गरेँ। इनसाइड भनेको चाहिँ यो सिलेक्सनभन्दा भित्र आउँछ स्ट्रोक है, यहीँबाट सुरु हुन्छ तर 20 पिक्सल भित्रतिर आउँछ। सेन्टर भनेको यहाँदेखि बाहिर र भित्र छरिन्छ। आउटसाइड भनेको बाहिर मात्रै जान्छ, भित्र आउँदैन सिलेक्सनको। मैले आउटसाइड गरेर ओके गरेको छु, हेऱ्यो भने बाहिर मात्रै गइरहेछ, सिलेक्सनको भित्र आएको छैन है। त्यसै गरी मैले कन्ट्रोल जेड गरेँ, म यहाँ गर्छु इनसाइड, इनसाइड गरेँ भने सिलेक्सनको भित्र आइरहेछ, बाहिर गइरहेको छैन। सो सेन्टर गऱ्यो भने बिचबाट छरिन्छ। नर्मल्ली अब मैले चाहिँ के गरिदिन्छु, आउटसाइडै गरिदिन्छु र 20 पिक्सल धेरै मोटो हुन्छ, 10 पिक्सल गरिदिन्छु। र यहाँ चाहिँ ओपासिटी, ओपासिटी भनेको चाहिँ फोटोसपमा कतै पनि ओपासिटी देख्यो भने यसको मिनिङ कति गाढा चाहिने त, 100% भनेको यो जुन कलर छ ट्याक्कै त्यति त्यही कलरको आउँछ। 50% गऱ्यो भने अझै धमिलो आउँछ, ट्रान्सप्यारेन्सी कम हुन्छ। यसरी जुन ट्रान्सप्यारेन्सी थोरै कम भइरहेछ, अघि एकदम गाढा थियो, अहिले अलिकति ट्रान्सप्यारेन्सी कम भइरहेछ, कलर अलिकति फेड आउट भयो जस्तो भइरहेछ। सो यसलाई चाहिँ मैले 100% नै छोडिदिएँ। यसरी तिमीहरूले आउटलाइन स्ट्रोक हाल्न मिल्छ, भित्र पनि कलर हाल्न मिल्छ। अब मानौँ फेरि मैले भित्र एउटा कलर हालेँ, अब यहाँ कलरमा जुन कलर छ मैले डाइरेक्ट ओके गरिदिएँ, किनकि अघि एउटा कलर चुज गरेको थिएँ होला, त्यही कलर थियो होला, त्यही ओके गरिदिएँ। अब यो काम सकिसकेपछि जहिले पनि यो सिलेक्सन भइरहेको छ, यो सिलेक्सनलाई हटाउनुपर्छ काम सकेपछि है। यो सिलेक्सन अलरेडी भइरहेकै छ, तिमीहरूले कलर फिलअप गरिसकेपछि पनि सिलेक्सन रहिरहेको छ, त्यसलाई हटाउने तरिका भनेको पहिलो सर्टकट के हो, त्यो भनेको कन्ट्रोल डी है। यहाँ मैले कता लेख्दा छ, कतै लेखाएको छ जस्तो लागेको छ, ए रहेन रहेछ जस्तो छ। कन्ट्रोल डी चाहिँ पहिलो सिलेक्सनलाई हटाउनु पऱ्यो भने हामी थिच्छौँ कन्ट्रोल डी, कन्ट्रोलसँग डी थिच्छौँ, सिलेक्सन हट्छ। अब यो काम हाम्रो सक्यो, हामीले सिलेक्सन गरेर certain area colour fill up गरेर त्यहाँभित्र कलर हाल्यौँ सिलेक्ट गरेर। त्यसै गरी अर्को छ इलिप्टिकल, यसले चाहिँ के बनाउँछ, इलिप्स बनाएर सिलेक्ट गर्छ है। अघिकोले रेक्टेङ्गल बनाएर सिलेक्ट गरेको थियो, यसले बनाउँछ इलिप्स। थिचेर तानेर राइट क्लिक गरेर तिमीहरूले फिल हाल्न सक्यौ। फिल हाल्यो भने कुन कलर फिल हाल्ने, त्यो कलर यहाँबाट चुज गर्ने, ओके गर्ने, ओके गर्ने, कलर आयो। सो यति काम सकिसकेपछि कन्ट्रोल डी गर्न बिर्सिनु भएन, सिलेक्सन कम्प्लिट, सिलेक्सनलाई हटाउन बिर्सिनु भएन। सो पहिलो सर्टकट के थियो, कन्ट्रोल डी। अब अर्को काम लाग्ने सर्टकट के भनेको चाहिँ यहाँ छ, यो चाहिँ सबै सिलेक्सन टुलसँग काम लाग्छ। एउटा यो रेक्टेङ्गुलर मार्की टुल हामी सिक्छौँ सिलेक्सन, अर्को इलिप्टिकल हामीले सिकिरहेको छौँ, यो दुईवटा। त्यसपछि ल्यासो टुल पनि सिलेक्सन टुल हो, पोलिगन ल्यासो टुल पनि, यो टुलको नाम हो है, अलिकति गाह्रो नाम भए पनि यो सिलेक्सन गर्ने टुलहरू छ हाम्रो सुरुको 7वटासम्म सबैले सिलेक्ट गर्छ। थिचेर तान्यो भने केही न केही एरिया सिलेक्ट गर्छ। अब यसले रेक्टेङ्गल बनाएर सिलेक्ट गर्यो, यसले इलिप्स बनाएर सिलेक्ट गर्यो, सबै सिलेक्सनसँग यो कुरा काम लाग्छ। यो के हो भन्दा जस्तै मानौँ तिमीले यहाँदेखि यहाँ चाहिँ सिलेक्ट गरिहाल्यौ, अब अलिकति सिलेक्सन बढाउनु पर्यो भने कसरी गर्ने त, यसलाई फेरि हटाएर फेरि तान्ने कि यहीँबाट पनि गर्न मिल्छ कि भन्ने कुरा थाहा पाउनु पर्यो। यहीँबाट पनि गर्न मिल्छ, त्यसको लागि सिफ्ट थिचेर तान्नु पर्यो। सिफ्ट थिचेर तान्यो भने एक्स्ट्रा एरिया सिलेक्ट गर्न मिल्छ। त्यसै गरी मैले यहाँ पनि सिफ्ट थिचेर तान्यो भने जहाँसम्म तान्छौ, सिफ्ट छोड्ने बित्तिकै नर्मल्ली तिमीले यहाँ प्लस मात्रै आइरहेछ एउटा है, त्यत्तिकै थिचेर तान्दा प्लस मात्रै आउँछ, तर सिफ्ट थिच्ने बित्तिकै प्लसको मुनि प्लस आउँछ, त्यसको मिनिङ एड गर्न मिल्छ भन्न खोजेको यसरी। अनि मैले अल्ट थिच्ने बित्तिकै प्लसको मुनि माइनस आउँछ, यसको मिनिङ सबट्र्याक्ट गर्न मिल्छ, जति एरिया घटाउने हो त्यति एरिया यसरी घटाउन मिल्यो। सो दुईटा सर्टकट की एकदम काम लाग्ने सर्टकट की अल्ट र सिफ्ट। यो यसमा मात्रै होइन, मैले कन्ट्रोल डी गरेर सिलेक्सन हटाइदिएँ। रेक्टेङ्गलमा पनि सेम काम गर्छ। अल्ट थिचेर मैले यति भागलाई इरेज गरिदिएँ भने यस्तो पनि बनाउन पाइयो क्या। डिपेन्ड अपन यो तिमीले के बनाउन खोजिरहेको हो त्यसरी पनि तिमीले अब यही कुरामा तिमीले के गर्न पायो, इलिप्टिकल चलाएर सिफ्ट थिचेर यस्तो पनि गर्न पायो। सो कि सिफ्ट थिच्ने कि अल्ट थिच्ने, नर्मल्ली त्यत्तिकै थिचेर तान्यो भने हट्छ है सबै। सो सिफ्ट थिचेर तान्यो भने बढाउन मिल्छ, अल्ट थिचेर तान्यो भने घटाउन मिल्छ त्यो एरियाबाट होइन। त्यसै गरी मैले अब अल्ट थिचेर यसको यति एरिया मात्रै घटाइदिन्छु, यसरी घटाइदिन्छु भन्न मिल्यो क्या यसरी। सो यो एउटा टुल समातेर अर्को टुलमा पनि काम गर्न मिल्छ। यसरी मैले जुन पहिला रेक्टेङ्गलबाट चलाएर गरेको थिएँ त्यही बनाएको कुरालाई इलिप्सबाट पनि चलाएर चलाउन मिल्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। यो सबैलाई एकैचोटि हटाइदिन्छु म कन्ट्रोल डी गरेर। कन्ट्रोल डीको काम सिलेक्सन हटाउने भयो। यो दुईवटा टुल चाहिँ एकदम काम लागिरहेको छ, जान्नुपर्ने टुलहरू हो। अब मानौँ मैले यसरी कलर हालेँ, सरी सिलेक्ट गरेँ, राइट क्लिक गरेँ, फिल हालेँ, कुनै एउटा कलर चुज गरेँ, ओके गरेँ, ओके गरेँ, कलर फिलअप भयो। कन्ट्रोल डी गरेर सिलेक्सन पनि हटाएँ। मानौँ मलाई यसलाई सार्नु पऱ्यो। सार्नलाई एमएस वर्ड जस्तो अथवा एक्सेल जस्तो, पावर पोइन्ट जस्तो, यो हेर्दा त सेप जस्तो देखिरहेछ, त्यसलाई थिचेर तान्दाखेरि सर्दैन यहाँ है, त्यत्तिकै थिचेर तान्दा सर्दैन। यसको लागि चाहिन्छ तिमीहरूलाई टुल, मुभ टुल चाहिन्छ। मुभ टुल बाहेक अरू टुलले यसरी थिचेर तान्दा सर्दैन नर्मल्ली। अब यसलाई पनि सार्दाखेरि चाहिँ पछाडिको यो व्हाइट कलर पनि सरिरहेको छ, यो किन भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ। यो किन सर्यो भन्दा त्यसको लागि बुझ्नुपर्ने कुरा छ। हामीले पहिला यो दुईवटा टुल सिक्यौँ है, मुभ टुल पनि हामीले थोरै हेऱ्यौँ, यसलाई अझै डिपली अहिले हामी हेर्छौँ। यसमा फरक पर्छ। मेन अब हामीले जान्नुपर्ने लेयरको बारेमा हो। यदि लेयर मात्रै जान्यो भने पनि फोटोसपमा धेरै काम सजिलो हुन्छ। जस्तै यसलाई मैले यहाँ सर्टेन एरिया फिल गरेँ, कलर हालेर एउटा कुनै कलर हालिदिएँ, कन्ट्रोल डी गरेर सिलेक्सन हटाएँ। त्यसै गरी इलिप्स समातेर यो एरिया पनि फिलअप गरेँ, कुनै एउटा कलर हालेँ, ओके गरेँ, ओके गरेँ। सपोज यो एरिया बनाएँ, यो पनि एरिया बनाएँ होइन। अब यो एरियालाई चलाउनु पर्यो, यसलाई यताउता सार्नु पर्यो अथवा यसलाई ठुलो सानो बनाउनु पर्यो भने त्यो केसमा चाहिँ जान्नुपर्ने कुरा चाहिँ यो हो, लेयर कन्सेप्ट। अब मुभ टुल त तिमीहरूले समातेर गर्न त मिल्यो, तर मुभ टुल गर्दा के हुन्छ नर्मली भन्दा दुइटै सरिरहेको छ क्या, प्लस यो पछाडिको व्हाइट ब्याकग्राउन्ड पनि सरिरहेको छ। यस्तो किन भइरहेको छ भन्ने कुरा चाहिँ यसमा लुकेको छ लेयर कन्सेप्टमा। सो लेयर कन्सेप्ट बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट छ। लेयर कन्सेप्ट बुझ्नुभन्दा अगाडि लेयर प्यानल हामीलाई थाहा छ, यो एरियालाई भन्छ लेयर प्यानल। र फोटोसप खोल्दा जहिले पनि लेयर प्यानल अन होस् र टुल बार त अटोमेटिकल्ली हुन्छ नै, भएन भने पनि विन्डोबाट तिमीहरूले टुल ल्याउन सक्छौ, टुल प्रिसेटबाट। र यदि लेयर पनि छैन, यसलाई मैले क्लोज गरेँ, अहिले लेयर प्यानल छैन, खालि स्क्रिन मात्रै छ, क्यानभास मात्रै छ, लेयर छैन भने पनि विन्डोबाट लेयर ल्याउन सक्छौ है। सो लेयर प्यानलमा लेयरहरू राख्न मिल्छ। अब लेयर भनेको हो के र लेयर कसरी बनाउने र लेयरको काम के भन्ने कुरा चाहिँ हामी सिक्छौँ। अटोमेटिकल्ली कुनै पनि फाइल बनाउँदा एउटा लेयर बनेको हुन्छ, त्यसलाई भन्छ ब्याकग्राउन्ड है। र ब्याकग्राउन्डमा तिमीहरूले अगाडि जुन ब्याकग्राउन्डमा जुन कलर राखेको छ नि, यसको यो थम्बनेलमा त्यही कलर हुन्छ। यो लेयर थम्बनेल भन्छ, यतातिर नाम हुन्छ, यतातिर थम्बनेल हुन्छ। यो थम्बनेलमा के कुरा देखाउँछ भन्दा भित्र के छ भन्ने कुरा थम्बनेलमा देखाउँछ डाइरेक्ट है। जस्तै मैले मानौँ यो एरिया यति सिलेक्ट गरेर राइट क्लिक गरेर मैले फिल हालेँ भने अब हेऱ्यो भने थम्बनेलमा केही चेन्ज भयो, मैले यहाँ केही थपेँ, यो लेयरमा केही हालेँ भनेपछि यहाँ देखाइरहेछ नि त, त्यो थम्बनेलमा चाहिँ के बनाएको छौ भन्ने कुरा देखिन्छ। सो ब्याकग्राउन्डमा चाहिँ तिमीहरूले कन्ट्रोल एन गर्दा यहाँ जुन कलर राख्छौ नि त्यो कलर देखिन्छ ब्याकग्राउन्डमा र एउटा लेयर अटोमेटिकल्ली बनाइदिन्छ है। त्यसैले अघि हामीले सर्टेन एरिया सिलेक्ट गरेर राइट क्लिक गरेर फिल हाल्यौँ, कलर हाल्यौँ। अब यसलाई मैले सार्न खोज्दाखेरि मुभ टुल समातेँ, सार्न खोज्दाखेरि व्हाइट ब्याकग्राउन्ड पनि सरिरहेछ। किन भन्दा व्हाइट अलरेडी त्यो लेयरमा थियो हैन, त्यसमा तिमीले केही बनायौ जसले गर्दाखेरि के भयो, त्यो लेयरमा दुईटा कुरा भयो र एकैचोटि एउटालाई मात्रै यसलाई मात्रै सार्न मिल्दैन, यो लेयरमा जे जे बनाएको छु सबै सर्छ है। सो त्यो केसमा तिमीहरूले अब यसलाई मात्रै सार्ने गरी कसरी गर्नु पर्यो, त्यसको लागि नयाँ लेयर बनाउनु पर्यो, किनकि अलरेडी एउटा लेयर छ जसमा सर्टेन कुरा बनाइसकेको छ, कलर हालिसकेको छ हैन। सो यसको माथि लेयर थप्दै जान्छौँ कि अब काम गर्नलाई चाहिँ। सो लेयर बनाउने कसरी भन्दा तिनवटा तरिका छ। पहिलो तरिका लेयरमा जाने, माथि ट्याबमा न्यूमा थिच्ने, लेयरमा थिच्ने, लेयरको नाम लेख्ने। नाम भनेको मानौँ एउटा रेक्टेङ्गुलर बक्स बनाइरहेको छु, रेक्टेङ्गुलर बक्स लेखेँ। अब एउटा लेयर बन्यो र यो लेयरको थम्बनेलमा हेऱ्यौ भने ब्ल्याक र व्हाइट कलरको बक्स देखिरहेछ। यसलाई फोटोसपको भाषामा भन्छ ट्रान्सप्यारेन्ट, इम्टी भन्छ, खाली छ यस लेयरमा केही पनि छैन। यसलाई खाली भन्न मिल्दैन फोटोसपमा, यसमा के छ, व्हाइट कलर छ, व्हाइट कलर भए पनि यो यसभित्र केही छ भन्ने बुझिन्छ र यो चाहिँ यसलाई चाहिँ एक्चुअल खाली भन्छ क्या। यसको मैले आँखा बन्द गरिदिएँ भने माथि जे छ त्यो कुरा देखिन्छ, माथि केही पनि छैन। फोटोसपमा यदि यस्तो देख्छौ कुनै पनि फोटो, फोटोसपमा मात्रै होइन कुनै पनि इमेजमा यस्तो देख्छौ भने त्यो भनेको इम्टी स्पेस हो यो चाहिँ भन्ने बुझिन्छ। यो इम्टी स्पेसमा जे बनाउँछौ त्यो कुरा बन्छ, खाली त्यो एउटा मात्रै बन्छ। जस्तै अब मैले यहाँ बनाउने होइन कि यो बक्समा बनाउनु पर्यो, यो बक्समा मैले क्लिक गरेँ, रेक्टेङ्गुलर म्याटको टुल समातेँ, राइट क्लिक गरेँ, फिल हाल्ने, कलर ओके गरेँ, कन्ट्रोल डी गरेर सिलेक्सन हटाएँ। अब मैले के गरेको छु, यो लेयर अलरेडी थियो, यसमा मैले चलाइनँ, यसमा मैले बनाइनँ केही पनि, नयाँ लेयर थपेँ, यहाँबाट न्यूबाट लेयरबाट थपेँ, यो लेयरमा चाहिँ मैले केही बनाएँ। अब यसलाई सार्न मिल्छ कि मिल्दैन हेरौँ, मुभ टुल समातौँ। अब यसलाई मैले सार्छु भने यो मात्रै सर्छ, किनकि यसलाई हामीले बेग्लै एउटा लेयरमा राखेको छौँ है, बेग्लै ठाउँमा राखेको छौँ। यसरी तिमीले जहाँ पनि लगेर सार्न मिल्यो क्या यसरी। अब यसको कलर कसरी चेन्ज गर्ने त्यो पनि जानौँ। त्योभन्दा अगाडि सार्न मात्रै मिल्छ त, सानो ठुलो चाहिँ बनाउन मिल्दैन भन्ने क्वेसन होला, घुमाउन चाहिँ मिल्दैन, रोटेट गर्न चाहिँ मिल्दैन भन्ने क्वेसन होला, त्यो पनि मिल्छ। त्यसको लागि हामीलाई एउटा सर्टकट की थाहा हुनुपर्छ। त्यो सर्टकट की चाहिँ मानौँ तिमीलाई यसलाई सार्नु पर्यो भने एउटा तरिका के छ, मुभ टुल समातेर थिच्छौ तान्छौ है। अर्को तरिका के छ, यही टुल समातेर पनि यसलाई सार्न मिल्छ। त्यसको लागि चाहिँ एउटा सर्टकट की थाहा हुनुपर्छ, नत्र चाहिँ सार्न मिल्दैन। त्यत्तिकै थिचेर तान्दा यो सर्दैन है, किनकि यो रेक्टेङ्गुलर सिलेक्सन टुल हो, यसको काम सार्ने होइन, यसको काम सिलेक्ट गर्ने मात्रै हो। सो सार्नु पर्यो यही टुल समातेर भने हामी एउटा सर्टकट की जान्नुपर्छ। त्यो सर्टकट की हो कन्ट्रोल टी। टीको मिनिङ ट्रान्सफर्म। ट्रान्सफर्म भनेको मुभ गर्न पनि मिल्छ, स्केलिङ सानो ठुलो बनाउन पनि मिल्छ, रोटेट गर्न पनि मिल्छ है। सो यसलाई मैले कन्ट्रोल टी गरेँ भने के हुन्छ, यसको वरिपरि बोर्डर आउँछ है र बिचमा मुभिङ कर्सर आउँछ। यो भनेको मुभिङ कर्सर हो र यसलाई यसरी तिमीले थिचेर सार्न सक्यौ। पहिलो कुरा मैले मुभ टुल समातेको थिइनँ, मैले इन्टर गरेँ, स्टिल इन्टर गर्दा यही टुलमा समातिरहेछ है, मुभ टुल समातेको छैन। सो यसलाई सार्नु पर्यो, सानो ठुलो बनाउनु पर्यो भने हामी सजिलो तरिका मुभ टुल नसमाती कन्ट्रोल टी गर्छौँ। यसरी नै बानी बसाउँदा हुन्छ, मुभ टुल समातिराख्न झ्याउ हुन्छ। सो कन्ट्रोल टी गर्ने, यसलाई सार्न मिल्दो रहेछ। अब सानो ठुलो बनाउनलाई त थाहा छ, यो पोइन्ट पोइन्टमा थिचेर तान्न मिल्छ। यसरी यताबाट थाहा छ तान्यो भने हाइट विड्थ बढ्यो, यताबाट तान्ने यसरी यसरी बनाउन मिल्यो, हाइट विड्थ बढाउन मिल्यो यसरी। र मैले हाइट गर्दाखेरि विड्थ गर्दाखेरि यो मात्रै नसरेर हाइट विड्थ दुइटै सरिरहेछ। यस्तो किन हुन्छ भन्दा यो चाहिँ यो प्रोपर्टी बारसँग रिलेटेड छ। प्रोपर्टी बारको यो यसलाई भन्छ लिङ्क, यो हाइट हो, यो विड्थ हो, यो हाइट हो। यदि यो लिङ्क भएको छ भने मैले यो हाइटलाई मात्रै चलाउन खोज्दा हाइट मात्रै बढिरहेको छैन, विड्थ पनि बढिरहेको छ, चौडाइ पनि बढिरहेको छ विचार गऱ्यो भने है। सो त्यो किन हुन्छ, यहाँ लिङ्क भएको छ, यसलाई लिङ्कलाई म हटाइदिन्छु। अब मैले थिचेर तानेँ भने अब हाइट मात्रै बढिरहेको छ हेऱ्यो भने, अघि हाइट विड्थ दुइटै बढिरहेको थियो, तिम्रो केसमा पनि यस्तो हुनसक्छ, त्यो लिङ्क भयो भने यस्तो हुने हो। यसलाई सार्न पनि मिल्छ, रोटेट पनि गर्न मिल्छ। त्यसको लागि चाहिँ माउसलाई बाहिर लिएर जाने, कर्सर चेन्ज भयो है। अब यसलाई थिचेर यसरी तान्ने, रोटेट गर्न मिल्छ, घुमाउन पनि मिल्दो रहेछ। सो हामी युज गर्छौँ कन्ट्रोल टी, मुभ टुलको साटो हामी युज गर्छौँ control T. Move tool use गर्दा पनि भयो, तर यसमा चाहिँ धेरै तिमीहरूसँग अप्सन्सहरू छ है, रोटेट गर्न मिल्यो, जसले गर्दा तिमीहरूले यसलाई डायमन्ड जस्तो पनि बनाउन मिल्यो, यसरी यसरी बनाउन मिल्यो है, ट्याक्क।
इन्टर गरिदियो भने ओके भयो। र इन्टर नगरुन्जेलसम्म अरू कुरा चलाउन मिल्दैन है। त्यो बोर्डर हटाउनलाई तिमीहरूले इन्टर गर्नुपर्छ, त्यो इन्टर नगरुन्जेलसम्म अरू कुरा चलाउन मिलेन। कन्ट्रोल टीले के गर्दो रहेछ, मुभ गर्दो रहेछ, सार्दो रहेछ, स्केलिङ गर्दो रहेछ, सानो ठुलो पार्दो रहेछ र रोटेट पनि गर्दो रहेछ। अब अर्को कुरा के छ भने, अर्को कुरा यसमा तिमीहरूले जान्नुपर्ने कुरा चाहिँ यो पोइन्टलाई पनि तिमीहरूले सार्न मिल्छ। जस्तै यो पोइन्ट अहिले यहाँ छ होइन, यो पोइन्टलाई तिमीहरूले यहाँ बनाउन मिल्छ। त्यसको लागि चाहिँ किबोर्डबाट थिच्नु पर्यो कन्ट्रोल। कन्ट्रोल थिच्यो भने आइकन चेन्ज भयो, हेर त नर्मल आइकनमा व्हाइट कलर आइरहेछ। यस्तै आइकनमा कन्ट्रोल थिचेर यो पोइन्टमा थिच्यो भने, जस्ट राख्यो भने माउस व्हाइट कलरको कर्सर देखिरहेछ। अब यसलाई तिमीहरूले कन्ट्रोल थिचिराखेर यसरी सार्न पनि मिल्छ क्या, यो पोइन्टहरूलाई पनि सार्न मिल्छ, यो पोइन्टलाई पनि तिमीले यसरी सार्न मिल्यो, यसरी चङ्गा जस्तो बनाउन पनि मिल्यो, तिमीहरूको आफ्नो हिसाबले कन्ट्रोल गर्न मिल्यो क्या यसलाई यसरी। सो यसमा जान्नुपर्ने कुरा मेन भनेको लेयर बनाउन जान्नु पर्यो। लेयरको फाइदा के, एउटै लेयरमा सबै कुरा हाल्यो भने एक स्टेप पछाडिकोलाई चलाउनु पर्यो भने सकिँदैन, गाह्रो पर्छ है, अगाडिको पनि चेन्ज हुन्छ। सो तिमीहरूले हरेक कुरालाई लेयर बनाउनु पर्यो, लेयरमा बनाउनु पर्यो। मानौ तिमीहरूले यहाँ एउटा सर्कल थप्नु पर्यो भने पनि तिमीहरूले लेयर बनाउनु पर्यो, लेयरमा जाने, न्यूमा जाने, यहाँ थिच्ने, एउटा तरिका यो भयो। अर्को तरिका यहाँ साइडमा सर्टकट की लेखिदिएको छ, त्यो सर्टकट की हो कन्ट्रोल सिफ्ट एन, फोल्डर बनाउने सर्टकट की जे हो ठ्याक्कै त्यही हो। कन्ट्रोल सिफ्ट एन गऱ्यो भने आउँछ यसरी। अब मैले यसरी के लेख्छु, सर्कल लेख्छु, इन्टर थिच्छु, एउटा लेयर बन्यो सर्कल भनेर होइन। अब यहाँ म के गर्छु, इलिप्टिकल मार्की टुल समात्छु अनि बनाउँछु एउटा सर्कल। र सर्कल बनाउनु पर्यो भने चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दा अल्ट र सिफ्ट दुइटै थिच्ने अनि तान्ने। अल्ट र सिफ्ट थिच्यो भने एक्ज्याक्ट सर्कल बन्छ है, त्यत्तिकै तान्यो भने इलिप्स बन्छ होइन, अल्ट र सिफ्ट तान्यो भने चाहिँ सर्कल बन्छ। यसरी राइट क्लिक गरेँ मैले, यसमा फिल हालेँ, कलर कुनै एउटा चुज गरेँ अनि कन्ट्रोल डी गरेर सिलेक्सन हटाएँ। अब के भयो, यो सर्कलले यो कुरालाई ढाक्यो है, यो चाहिँ ढाकेको हो है, यसमाथि बनाएको होइन। यदि एउटै लेयरमा बनाएको भए चाहिँ यसको माथि यो बनाएको भन्ने बुझिन्थ्यो है, यसलाई मात्रै तिमीले अब छुट्याउन सक्दैन थियौ। बेग्लै लेयरमा बनाउँदा चाहिँ यो बेग्लै लेयरमा हुँदा चाहिँ यसको फाइदा के, यसलाई तिमीले अलिकति यता सार्यो भने यो कुरा प्रष्ट देखिन्छ क्या, सबै देखिन्छ। एउटै लेयरमा भएको भए चाहिँ यो सार्न खोज्दा यो पनि सर्थ्यो, यो मात्रै सार्न खोज्दा यसको यो स्पेसहरू एक्स्ट्रा देखिँदैन थियो। सो हामी अर्को अर्को लेयरमा बनाउनुको फाइदा त्यो छ। अब मैले यसलाई कन्ट्रोल टी गर्छु सार्नु पऱ्यो भने, कन्ट्रोल टी गरेर यसलाई यसरी सार्नु मिल्यो क्या, यसरी यसरी आफ्नो हिसाबले तिमीहरूले अब यसलाई अरेन्ज गर्न मिल्यो। कन्ट्रोल थिचेर पोइन्टलाई पनि सार्न मिल्दो रहेछ यसरी। अब पछाडिको रेक्टेङ्गल मेटिएको हो त भन्दा मेटिएको होइन, ढाकिएको हो, किनकि यो लेयरमा यो छ रेक्टेङ्गल, यो लेयरमा यो छ। माथिलाई सार्नु पर्यो भने यसलाई थिचिराख्ने, लेयरतिरबाट सार्नुपर्छ है, यसलाई देखाउनु पर्यो, यो त हाइड भयो नि त, देखाउनु पर्यो भने यसलाई थिचिराख्ने अनि थोरै माथि जाने, अझै माथि जाने, निलो कलरको लाइन देखिरहेछ अनि मात्रै छोडिदिने। धेरैले के गर्छ, अलि माथि जान्छ, लाइन नदेखि छोडिदिन्छ, अनि सर मुभै भएन भन्छ, मुभ हुँदैन। यसलाई थिच्ने अनि लाइन देखिन्छ, लाइन देखेपछि मात्रै छोड्ने अनि मात्रै देखिन्छ है। यसरी तिमीले जुन लेयर माथि छ त्यो कुरा सुरुमा देखिन्छ, सिम्पल भाषामा भन्नुपर्दा। सो लेयर बाई लेयर काम गर्छौँ। पहिलो लेयर बनाउने तरिका लेयरमा जाने, यहाँबाट लेयरमा क्लिक गर्ने। दोस्रो लेयर बनाउने तरिका कन्ट्रोल सिफ्ट ध्यान गर्ने। थर्ड लेयर बनाउने तरिका चाहिँ लेयर प्यानलको तलतिर डिलिटको लेफ्ट साइडतिर छ प्लस, माउस लगेर छोड्यो भने क्रिएट अ न्यू लेयर आइरहेछ नाम। यहाँ थिच्ने बित्तिकै के हुन्छ, एउटा लेयर बन्छ, बनिरहेछ जुन लेयर है। र के हुन्छ भन्दा तिमीले यहाँ थिचेको छौ भने यसको माथि बन्छ, तिमीले यहाँ थिचेको छौ भने यसको माथि बन्छ है लेयर। जहाँ जुन लेयर सिलेक्ट छ त्यो लेयरको माथि बन्ने हो लेयर, चाहे तिमी कन्ट्रोल सिफ्ट एन गर चाहे यहाँबाट बनाऊ, लेयर चाहिँ जुन लेयर सिलेक्ट छ त्यसको माथि बन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा यो लेयर सिलेक्ट भइरहेको हुन्छ, प्लसमा थिच्छौ, एउटा लेयर त बनायो, तिमीले सर्टेन एरिया यसरी सिलेक्ट गर्छौ, राइट क्लिक गर्छौ, फिल हाल्छौ, एउटा कुनै कलर फिलअप गर्यौ, ओके गर्यौ, ओके गर्यौ, ला यो त कलरै देखेन भन्छौ। किन देखेन? किनकि यो अलरेडी ढाकिरहेको छ यो दुईवटा कुराले है। म पहिला कन्ट्रोल डी गरेर सिलेक्सन हटाउँछु, यहाँ बनिसक्यो। यो दुईवटा आँखा चिम्म गरेर हेर्ने हो भने यहाँ छ यो कुरा, तर किन देखिरहेको छैन? किनकि तिमीले यहाँ क्लिक गरेर लेयर थपेको थियौ, त्यसले गर्दा यसको माथि बन्यो र यति एरिया सिलेक्ट गरेको थियौ र कलर फिलअप गराएको थियो, जुन चाहिँ अलरेडी यो दुईवटा कुराले ढाकिरहेको छ। यसलाई मैले अलिकति माथि छोडिदिएँ भने अब देखियो। अझै यसको पनि माथि चाहियो भने अझै माथि छोड्नु पर्यो। सो तल पनि लगेर छोड्न मिल्छ, माथि पनि लगेर छोड्न मिल्छ, तिम्रो इच्छा भयो। सो लेयरको फाइदा चाहिँ के भने जे जे बनाएको छौ सबै कुरामा कन्ट्रोल हुन्छ है। तिमीमा आफूलाई कन्ट्रोल चाहिएको छ, कलर चेन्ज गर्नु पर्यो, सानो ठुलो बनाउनु पर्यो, सार्नु पर्यो भने चाहिँ एउटै लेयरमा सबै कुरा बनाइँदैन, हरेक लेयरमा हरेक हरेक कुरा बनाइन्छ। लेयर बनाउने तिनवटा तरिका पनि थाहा भयो। जुन सजिलो लाग्छ त्यो बनाऊ, सर्टकट की सजिलो हुन्छ भने सर्टकट की युज गर, प्लसमा थिच्दा सजिलो लाग्छ भने प्लसमा थिचेर युज गर, यहाँबाट सजिलो लाग्छ भने यहाँबाट युज गर, तिम्रो इच्छा भयो। र लेयरको नामहरू लेख्न चाहिँ नबिर्स्यौ, यहाँबाट थिच्दाखेरि नाम लेखेको हुँदैन, लेयर 1 लेयर 2 भनेर आउँछ। नाम लेख्नु पऱ्यो भने नाममा डबल क्लिक गर्ने अनि यसलाई सर्कल 2 लेख्ने। नाम लेख्यो भने फाइदा के भयो, नाम हेरेर थाहा हुन्छ क्या भित्र के छ भने, थम्बनेलबाट पनि थाहा त हुन्छ होइन, तर नाम पनि लेख्यो भने अझै क्ल्यारिटी हुन्छ। यो एउटा रेक्टेङ्गुलर बक्स रहेछ, यो सर्कल रहेछ, यो अर्को सर्कल रहेछ, अझै कलरसहित रेड सर्कल अर्को कलरको सर्कल लेखिदियो भने चाहिँ अझै क्ल्यारिटी हुन्छ। तिनटैलाई एकैचोटि सार्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न होला, त्यो पनि मिल्छ, तर त्यसको लागि तिनटै लेयरलाई सिलेक्ट गर्नुपर्छ। अहिले एउटा मात्रै सिलेक्ट छ, एउटाभन्दा बढी लेयर सिलेक्ट गर्नु पऱ्यो भने हामी कन्ट्रोल थिचेर क्लिक गर्छौँ यसरी। एउटा तरिका यो भयो। अर्को तरिका सिफ्ट पहिला एउटा थिच्ने अनि सिफ्ट थिचेर लास्टकोलाई थिच्यो भने बिचको सबै पर्छ। यो कुरा मैले तिमीहरूलाई माउस चलाउँदा पनि सिकाएको थिएँ। कन्ट्रोल थिचेर ऱ्यान्डमली सिलेक्ट गर्न सकिन्छ यसरी, र सिफ्ट थिचेर पहिलो थिचेर लास्ट थिच्यो भने सिफ्ट थिचेर यसरी बिचको पनि पर्छ। हेर यो कुराहरू कति सिमिलर हुन्छ, सुरुमै सिकेको कुराहरू अहिले आएर युज भइरहेको छ। अब यहाँ त युज हुने नै भयो त्यहाँ अगाडि पनि, तर यहाँ पनि सेम कुरा युज गर्न मिल्दो रहेछ। सो एक ठाउँमा सिकेको कुरा कम्प्युटरमा अर्को ठाउँमा पनि काम लागिरहेको हुन्छ। यो हुन त सिलेक्टै गर्नुपर्ने हो नि त, सिलेक्ट गर्नलाई थिचेर तान्दा चाहिँ यहाँ चाहिँ सम्भव छैन। यहाँ तिमीहरूले के गर्नु पर्यो, कन्ट्रोलसँग कि सिफ्टसँग क्लिक गर्नु पर्यो यसरी। अब कन्ट्रोल टी गऱ्यो भने तिनटै सिलेक्ट गरेको थिएँ नि त मैले, कन्ट्रोल टी गरेँ, अब तिनटै सार्न मिल्छ है यसरी। सो एकैचोटि धेरैवटा सार्न पनि मिल्दो रहेछ क्या, कन्फ्युज भइराख्नु परेन यसरी। अब मलाई यस्तै कुरा यहाँ पनि चाहियो भने के गर्न सक्छु, यसलाई तिनटैलाई सिलेक्ट गरेर डुप्लिकेट गरिदिन सक्छु। डुप्लिकेट गर्न राइट क्लिक गर्ने, राइट क्लिक गऱ्यो भने डिलिटको अप्सन पनि आउँछ होइन, डुप्लिकेटको अप्सन पनि आउँछ, कपी कट पेस्टको पनि अप्सन आउँछ। तर अब डुप्लिकेट छ भने कपी गरेर राख्नु परेन, किनकि डुप्लिकेटको काम भनेको कपीकै काम गरिदिन्छ। डुप्लिकेटमा मैले थिचेँ, ओके गरेँ, डुप्लिकेट भएर आयो, तर यहाँ त देखेन। किन देखेन भन्दा जुन कुरा तिमीहरूले डुप्लिकेट गर्छौ त्यो त्यसैमा डुप्लिकेट भएर आउँछ, त्यसलाई सारेपछि मात्रै देखिन्छ। दुई दुईवटा छ क्या अहिले हरेक कुरा यहाँ। यसलाई सार्नु पऱ्यो भने तिनवटा अलरेडी सिलेक्ट छँदैछ, मैले सिलेक्ट गर्नु परेन, कन्ट्रोल टी गर्ने अनि यसलाई यसरी तान्ने, सिम्पल। अब म यसलाई होइन अलिकति घुमाएर रोटेट गरेर राख्छु, यस्तो राख्छु यसलाई भन्न पायो, तिम्रो इच्छा भयो। तिमीले आफ्नो तरिकाको डिजाइन जसरी बनाउन पनि सक्छौ, तिम्रो इच्छामा भर पर्छ।
सर।
हजुर,
अफिस के भन्छ
डिजाइन भनेको यसरी क्रिएटिभिटी देखाउने हो क्या, ऱ्यान्डमबाट के के निकाल्न सकिन्छ।
डिलिट गरेर रिसाइकल बिनमा जानु सरी।
रिसाइकल डिलिट गर्नुभयो, डिलिट गर्नुभयो भने रिसाइकल बिन सर्च गर्ने,
भयो। ए, त्यही भएर म।
सर्च गर्नु पऱ्यो रिसाइकल बिनको लागि। सो यो भनेको क्रिएटिभिटी। अब यो हुन त अहिले केही भएको छैन हेर्दाखेरि, तर यसरी तिमीहरूले आइडिया लाउन सक्छौ। टुल्स मात्रै सिकेर काम छैन फोटोसपमा है, लेयर मात्रै बुझेर काम छैन, यो सजिलो कुरा बुझ्न सबैले सक्छ। क्रिएटिभिटी कतिको लाउन सकिन्छ भन्ने कुरामा तिमीहरूको डिजाइनमा फरक पर्छ। तिमीहरू तिनटालाई मैले एउटा कुनै कन्सेप्ट दिएँ, यस्तो यस्तो डिजाइन बनाऊ, मुखैले मात्रै भनिदिएँ भने तिनटामा तिमीहरूले आफ्नो क्रिएटिभिटी लगाएर कसले राम्रो बनाउन सक्छौ त्यसमा फरक पर्छ क्या, तिमीहरूमा फरक पर्छ डिजाइनमा चाहिँ। टुल्सहरू सिक्न मैले तिमीहरूलाई कुनै एउटा डिजाइन बनाउन दिएँ, यस्तै बनाऊ भन्यो भने तिमीहरूले यो टुल्सहरू सिक्यौ भने बनाउन सक्छौ, गाह्रो कुरा छैन। तर मैले तिमीहरूलाई डिजाइनको स्याम्पल नदिकन मैले तिमीहरूलाई भने मात्रै, मानौँ भोलि ल के भन्छ त शिवको लागि के भन्छ फागुन, ल भोलि मानौँ दसैँ छ भने दसैँको लागि तिमीहरूलाई मैले ग्रामीण इन्स्टिट्युटको लागि पोस्ट बनाऊ भन्यो भने दसैँको लागि पोस्ट मात्रै बनाऊ भने मैले तिमीहरूलाई कुनै स्याम्पल दिइनँ भने तिमीहरूले त्यसमा आफ्नो आइडिया लाउनु पऱ्यो क्या, कता के बनाउने। जस्तै अब त्यो दसैँको पोस्टहरू तिमीहरूले यसरी सर्च गर्न पायो, अलिअलि त अब आइडिया छैन भने त आइडिया त लिनु पऱ्यो नि त। दसैँ पोस्ट भनेर सर्च गर्न पायो, दसैँको यस्तो यस्तो दसैँको पोस्ट हुँदो रहेछ, अब यसलाई यसबाट आइडिया लिएर तिमीहरूले बनाउने हो क्या। अब यो कसैले बनाउँदा पनि कतैबाट स्याम्पल लियो अथवा के कतैबाट आइडिया लियो, ग्रिन क्लब अफ थटको लागि बनाएको रहेछ। अब यो टेक्स्ट यहाँ लेख्ने कि कम्पनीको नाम यहाँ लेख्ने कि कसैले बिचमा लेखेको हुन्छ, कसैले यहाँ लेखेको हुन्छ, कसैले यहाँ लेखेको हुन्छ, बडा दसैँलाई माथि पो लेख्ने हो कि होइन, कलर रेड नराखेर अर्कै राख्ने हो कि यो ब्ल्याक नराखेर अर्कै राख्ने हो कि, त्यो तिमीहरूको हातमा हुन्छ। र मैले तिमीहरूलाई अब यो सिकाउँदा त म तिमीहरूलाई टास्क त दिइरहेको हुन्छु, यस्तो यस्तो बनाऊ, यस्तो यस्तो बनाऊ भनेर। तर तिमीहरू एक्चुअल डिजाइनर त्यतिखेर बन्छौ जब यस्तो कुरा चाहिँ तिमीहरूले आफ्नै क्रिएटिभिटीबाट बनाउन सक्छौ। तिमीहरूलाई मैले बडा दसैँको मात्रै बनाऊ भन्यो भने तिमीहरूले अब आइडिया लाउने, अब यहाँ हेऱ्यो भने यहाँ बेग्लै कलर छ, यहाँ बेग्लै कलर छ ब्याकग्राउन्डमा पनि होइन, यो यसरी चङ्गा उडाएको राखेको छ, यो भनेको क्रिएटिभिटी हो। तिमीहरूलाई मैले यही बनाऊ भनेर दिएँ भने तिमीहरूले सक्छौ, तर यो नदिकन मलाई बडा दसैँको बनाइदियो, एउटा राम्रो पोस्ट बनाइदियो भनेर त्यतिसम्म बनाउन सक्यौ भने चाहिँ तिमीहरू प्रोफेसनल डिजाइनर चाहिँ बन्न सक्छौ। हामी त्यहाँसम्म चाहिँ बन्न सक्नु पर्यो। र हामीले यहाँ टुल्सहरू यसको लागि चाहिने भनेको यही कुरा हो, यति कुरा जान्नुपर्छ र लेयर चलाउन जान्नु पर्यो, कुन लेयरमा के बनाइरहेको छु भन्ने थाहा हुनु पर्यो, म कुन लेयरमा छु भन्ने थाहा हुनु पर्यो, लेयर बनाएको छ कि छैन भन्ने कुरा थाहा हुनु पर्यो, हरेक लेयरलाई बेग्लै बेग्लै राख्नु पर्यो, यो कुरा जान्नु पर्यो। र यति जान्यो भने यस्तो नर्मल पोस्टहरू इजिली बनाउन सक्छौ, गाह्रो कुरा चाहिँ हुँदैन। अब यसमा के छ र, यहाँ लेखेको छ, लेख्नलाई पनि एउटा टुल हुन्छ है। त्यसपछि यहाँ मन्दिर जस्तो हालेको छ, यहाँ पहाड जस्तो हालेको छ, यसको लागि पनि टुल हुन्छ। यहाँ तिम्रो पिङ जस्तो हालेको छ। यो धेरै तरिकाबाट बनाउन सक्छौ तिमीहरूले। अब नर्मल्ली टुलबाट पनि बनाउन सक्छौ, ब्रसबाट पनि बनाउन सक्छौ, अथवा फोटोहरू ल्याएर यो पहाडहरूको फोटो, मन्दिरहरूको फोटोबाट पनि राख्न सक्छौ। सो यो चाहिँ अब आफूले आइडिया कसरी कसरी गर्न सकिन्छ भन्ने कुरा हामी बिस्तारै सिक्ने नै छौँ। यो सबैको लागि टुल हुन्छ नै। टुल नभएको कुरा जस्तै अब यो त लोगो हो नि त कम्पनीको, त्यो लोगो चाहिँ अब डाउनलोड गरेर राख्नु पऱ्यो क्या, त्यस्तो कुराहरू पनि गर्न सक्नु पऱ्यो। र यो फोटो डाउनलोड गरेर राख्नु पऱ्यो, त्यसमा भर पर्छ। जस्तै अब यो पोस्टमा यो फोटो डाउनलोड गरेर राख्नु पऱ्यो। अब यो मोस्ट प्रोभाब्ली कार्टुन पिक्चर चाहिँ एआईबाटै बनाएको होला, एआईबाट बनाएर पनि तिमीहरूले यसरी राख्न सक्यौ। जस्तै यो ग्रामीणको पोस्टहरूमा म्याक्सिमम् पोस्टहरूमा एआईबाट बनाएको फोटोहरू राखिरहेको हुन्छ हामीले चाहिँ। अब अहिलेको ट्रेन्डै त्यही छ एआईबाट होइन। सो एआईबाट फोटो जेनेरेट गर्ने, त्यसपछि त्यहाँ ल्याएर राखेर डिजाइन गर्ने। सो यसरी फरक पर्छ धेरै कुराहरू। तिमीहरूले टुल्स सजिलो कुरा हुन्छ, लेयर पनि सजिलो छ, इजिली तिमीहरूले एकैछिनमा कुनै टुल्स सिकाइदियो भने त्यो टुल चाहिँ यस्तो रहेछ भनेर इजिली बुझ्न सक्छौ। तर क्रिएटिभिटी गर्न चाहिँ टाइम लाग्छ। त्यो चाहिँ तिमीहरूले जति अरूको हेरेर सिक्छौ, अरूको डिजाइन बनाउँदै जान्छौ नि, जस्तै मानौँ तिमीहरूले आज यो डिजाइन बनायो, भोलि अर्को डिजाइन बनाउने, जति हेर्दै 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 सिक्छौ, गर्दै गर्दै सिक्छौ, त्यति नै तिमीहरूलाई आइडिया हुन्छ क्या। अब यहाँ यो कलर राख्ने कि कुन कलर राख्ने भन्ने पछि तिमीहरूले आफैले बनाउन थालेपछि आइडिया हुन्छ। जति क्रिएटिभिटी तिमीहरूले गर्दै जान्छौ, जति प्र्याक्टिस गर्दै जान्छौ। अब यो एआई फोटोहरू भयो, यो फोटोलाई फोटोसपमा ल्याएर अब यसको फोटोको ब्याकग्राउन्ड थियो होला अथवा ब्याकग्राउन्ड थिएन, यसलाई हटाएर यहाँ टेक्स्टहरू लेखेको छ, यसरी कलरहरू राखेको छ, यहाँ एउटा बक्स राखेको छ, यहाँ लोगो राखेको छ। सो यसरी अब यहाँ पनि एउटा बक्सभित्र टेक्स्ट लेखेको छ। यो कुराहरू चाहिँ टुलबाट इजिली गर्न मिल्छ। मेन भनेको कन्सेप्ट रेडी पार्न चाहिँ गाह्रो हुन्छ फोटोसपमा, त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै प्र्याक्टिस चाहिन्छ। तिमीहरूले 20-30 वटा पोस्ट बनायो भने मात्रै सिमिलर पोस्ट अर्को बनाउन सक्छौ क्या, आफ्नै आइडिया लाग्छ। नत्र धेरैलाई के हुन्छ, टुल्सहरू सबै सिकायो, प्र्याक्टिसहरू सबै गराएको छ, मैले तिमीहरूलाई मानौँ केही बनाऊ त भनेर भन्यो भने आइडिया हुँदैन क्या, कहाँ के राख्ने त थाहा हुँदैन। त्यसको लागि थाहा नभएको केसमा स्याम्पल पोस्टहरू खोज्ने, इन्टरनेटबाट खोज्ने। अब यो बडा दसैँ त बिचमा लेख्दा पो राम्रो देखिँदो रहेछ, कम्पनीको नाम अघि माथि लेखेको त यसले तल लेख्दा तल माथि जता पनि लेख्न पाइँदो रहेछ। सो आफूले यसरी अब एक्सपेरिमेन्ट गर्ने हो, बनाउँदै जाने, जुन राम्रो देखिन्छ त्यो राख्ने हो। खास गरी फोटोसप चाहिँ यसरी वर्कआउट गर्छ। सो लेयर बनाउन पनि जान्यौँ, लेयरको काम के हो त्यो पनि जान्यौँ। इन्डिभिजुअल कन्ट्रोल हुन्छ है, जे जे बनाएको छौँ सबैमा कन्ट्रोल हुन्छ। एउटा कम्पोनेन्ट हो लेयर भनेको चाहिँ फोटोसपमा, जसले transparent sheet stuck on top of each other. जस्तै तिमीहरूले बर्गर खाएको छौ होला अथवा नर्मल्ली देखेको छौ होला, एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को राखेर बनाएको हुन्छ नि, त्यस्तै हो लेयर पनि। हामी एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को राखेर लेयरहरू युज गरेर डिजाइन बनाउँछौँ। सो एउटा बर्गर भनेको एउटा डिजाइन सोच र त्यो जे जे राखेको छ स्टेप बाई स्टेप त्यसलाई चाहिँ लेयर सोच। सो लेयर त्यसरी बनाएर त्यसरी राख्न सकिन्छ। अब लेयरमा के के राख्न सकिन्छ, इमेज राख्न सकिन्छ, सबै कुराहरू लेयरमै राख्ने हो। जे जे बनाउँछौ नि तिमीहरूले, जस्तै अहिले मैले यो पोस्ट देखाएँ, यो बक्स एउटा लेयरमा छ है, र भित्र लेखिएको कुरा अर्को लेयरमा हुन्छ। त्यसै गरी यो आइकन अर्को लेयरमा हुन्छ, यो अर्को लेयरमा हुन्छ, यो अर्को लेयर, यो अर्को लेयर, र सिमिलर कुराहरूलाई एउटै लेयरमा राख्न पनि मिल्छ। जस्तै यहाँदेखि यहाँसम्म हेऱ्यो भने फन्टहरू सिमिलर खालको छ। अब यो बेग्लै बेग्लै राख्दा पनि आफ्नो इच्छा भयो। अब यो केसमा चाहिँ बेग्लै राख्दा राम्रो। यो केसमा चाहिँ यहाँदेखि यहाँसम्म हेऱ्यो भने टेक्स्टको कलर पनि एउटै छ है, लेखेको साइज पनि एउटै छ, बुलेट पनि एउटै छ। यसलाई चाहिँ एउटा लेयरमा हाल्न सक्छौ है तिमीहरूले, यो सबैलाई एउटा लेयरमा लेख्न पायो क्या। त्यो भयो भने तिमीलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। पछि तिमीलाई यसलाई अलिकति यता सार्नु पऱ्यो भने यो बेग्लै बेग्लै लेयरमा राख्यो भने सबैलाई सिलेक्ट गर्नु पऱ्यो, तर एउटै लेयरमा राख्यो भने एकैचोटि सार्न मिल्यो। सो कमन कुराहरूलाई चाहिँ एउटै लेयरमा पनि राख्नुपर्छ कहिलेकाहीँ। सो सबैलाई बेग्लै लेयरमा राख्नुपर्छ भन्ने पनि छैन, कमन कुराहरूलाई एउटै लेयरमा राख्दा पनि हुन्छ। त्यो चाहिँ अब लेयर प्रष्टै तिमीहरूले बुझेपछि आफ्नो हातमा हुन्छ क्या, त्यसलाई कसरी चलाउने भन्ने कुरा। जस्तै अब यो कुरालाई तिमीहरूले एउटा लेयरमा राख्न पायौ क्या, यो कुरालाई, किनकि यो साइज पनि एउटै छ, कलर पनि एउटै छ, सबै कुरा एउटै छ भने यसलाई एउटै लेयरमा राख्न पायो। यसलाई अर्को लेयरमा राख्ने, यो बेग्लै लेयरमा हुन्छ, यो बेग्लै लेयरमा हुन्छ। यसरी तिमीहरूले बेग्लै बेग्लै लेयरमा पनि राख्न मिल्यो। डिजाइन हेरेर कुनै डिजाइनमा तिमीहरूले एउटै लेयरमा राख्नुपर्ने कुरालाई एउटै लेयरमा राख्न मिल्यो, अलग अलगमा राख्नुपर्ने कुरालाई अलग अलगमा राख्न मिल्यो। आफूमा पनि भर पर्छ, डिजाइनरमा भर पर्छ त्यो कुराहरू चाहिँ। सो बनाउँदै गएपछि जानिने कुरा हो यो चाहिँ। यस्तै बडा दसैँलाई बेग्लै लेयरमा राख्ने, यति कुरालाई बेग्लै लेयरमा राख्ने, किनकि यो सिमिलर छ, सिमिलर भएको कुराले एउटै लेयरमा राख्दा हुन्छ, यो एउटै बेग्लै लेयरमा राख्ने। सो यसरी लेयर बाई लेयर चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तै यो पोस्टमा यो एउटा लेयरमा लेख्छौ तिमीहरूले होइन, यो यति अर्को लेयरमा लेख्छौ किनकि कमन छ सबै कुराहरू, यति अर्को लेयरमा लेख्छौ कमन छ। लेख्ने कुरा चाहिँ हामी सिक्छौँ बिस्तारै, त्यति टाढा नजाऊँ। अहिलेको लागि मैले भन्न खोजेको कुरा चाहिँ लेयर भनेको चाहिँ यो मैले सबैलाई हटाइदिएँ है। हटाउने कसरी, मैले सबैलाई एकैचोटि सिलेक्ट गरेँ, राइट क्लिक गरेर डिलिट गर्दा पनि हुन्छ, यसलाई यसरी थिचेर यहाँ डिलिटमा लगेर छोडिदिए पनि हुन्छ, अथवा यो सबैलाई सिलेक्ट गरेर यहाँ डिलिटमा थिचे पनि हुन्छ, अथवा यो पनि गर्दिनँ भन्छौ भने किबोर्डबाट डिलिट गरे पनि हुन्छ। यति धेरै डिलिट गर्ने तरिकाहरू छ, जुन अप्सन युज गरे पनि भयो। सो लेयर बनाउनुको फाइदा चाहिँ सबैमा कन्ट्रोल हुन्छ। यदि यो सबै एउटै लेयरमा बनाएको भए पछि यसको फन्ट चेन्ज गर्छु भन्दा तिमीलाई गाह्रो पर्थ्यो है। सो यसको कलर डिफ्रेन्ट गर्छु भन्दा तिमीलाई कन्ट्रोल गर्न गाह्रो पर्थ्यो, यसलाई अलिकति ठुलो बनाउँछु। अब यो पनि एउटै लेयरमा भएको भए यसलाई तिमीले चलाउन गाह्रो पर्थ्यो, यो चलाउँदा यो चल्थ्यो, यो चलाउँदा यो चल्थ्यो। सो बेग्लै बेग्लै लेयरमा भयो भने यसलाई बेग्लै चलाउन मिल्यो, यसलाई बेग्लै चलाउन मिल्यो। सो त्यो थियो लेयरको काम। सो म एउटा लेयर बनाउँछु, प्लसमा थिच्छु, कन्ट्रोल सिफ्ट एनै गरेँ, सर्टकट युज गरेँ। एउटा मैले बनाएँ रेक्टेङ्गुलर बक्स। सो लेयरको बारेमा पनि थाहा पाइयो, लेयर किन बनाउनु पर्छ भन्ने पनि थाहा पाइयो। कन्ट्रोल डीले सिलेक्सन हटाएँ, म रेक्टेङ्गल बनाउँछु एउटा। अब यसभित्र कलर हाल्ने मैले एउटा तरिका सिकाएँ, राइट क्लिक गरेर फिल हाल्ने है। अर्को पनि तरिका छ, त्यो हो एउटा टुल छ पेन्ट बकेट टुल। यसको काम भनेको कलर फिलअप पनि गर्छ है र कलर चेन्ज पनि गर्छ। जस्तै यसमा कलर फिलअप गर्नु पर्यो भने त राइट क्लिक गर्छ तिमीहरूले, फिलमा जान्छ, एउटा तरिका त सिक्यौ। अर्को तरिका पेन्ट बकेट टुलबाट पनि चलाउन मिल्छ। त्यसको shortcut key paint bucket tool चाहिँ यहाँ छ, माउस लगेर छोड्यो भने ग्रेडियन्ट टुल आइरहेछ। यसलाई राइट क्लिक गर्यो भने यहीँ पर्छ paint bucket tool, shortcut key G है। जी थिच्ने बित्तिकै यो टुल अटोमेटिकल्ली समात्छ। मैले अहिले त्यो डाइरेक्टली यहीँ गएर समातेँ। यसको काम भनेको चाहिँ त्यो पेन्टमा एउटा बकेट जस्तो थियो नि, याद छ भने यो एरियाभित्र कलर हाल्नु पऱ्यो भने तिमीहरूले यो बकेट समात्थ्यो होला होइन, अनि कलर वानमा एउटा कुनै कलर राख्थ्यो होला, अनि गएर क्लिक गर्थ्यो होला होइन त। सेम काम गर्छ यसले, एकदम सिमिलर काम गर्छ। यो समात्ने, यसलाई बकेटकै रूपमा लिँदा भयो, नामै बकेट छ, पेन्ट बकेट टुल। अनि दुईवटा कलरको बक्स हुन्छ, कलर वान कलर टू। जसरी यहाँ कलर वान कलर टू थियो नि, त्यसै गरी फोटोसपमा पनि दुईवटा कलर हुन्छ, colour one colour two. Colour one केमा काम लाग्छ, कलर टू केमा काम लाग्छ भन्ने कुरा हामी हेरौँ ल। कलर वानलाई फरग्राउन्ड कलर भन्छ, कलर टूलाई भन्छ ब्याकग्राउन्ड कलर। र अस्ति हामीले कन्ट्रोल एन गर्दा यहाँ जुन ब्याकग्राउन्ड कलर थियो नि, यो ब्याकग्राउन्ड कलर भनेको यहाँ जुन कलर छ त्यो कलर सेट गरिदिन्छ क्या, त्यहाँ अटोमेटिकल्ली सेट गरिदिन्छ। र तिमीहरूले यहाँ राइट क्लिक गर्दाखेरि फिल आएन, किन आएन भन त? हजुर, बकेटमा क्लिक भएर, किनकि यो सिलेक्सनको लागि फिल आउने हो भने सिलेक्सन टुलै समात्नुपर्छ है, अनि मात्र फिल आउँछ। सो म फिलमा गएँ, यहाँ हेऱ्यो भने फरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर पनि छ। यसको मिनिङ मानौँ तिमीलाई यो रेड कलर चाहिएको हो भने कलरमा गएर चुज गरेर राख्नु पर्दैन क्या, डाइरेक्ट फरग्राउन्ड चुज गरेर ओके गर्यो भने फरग्राउन्डमा जुन कलर छ त्यो कलर फिलअप गरिदिन्छ। टाइम बच्यो केही टाइम। तिमीले अब यहाँदेखि कुनै कलर सेट गर्न पनि पायो, यहाँदेखि कलर सेट गरेर राइट क्लिक गरेर फिलमा गएर फरग्राउन्ड कलर गर्न पनि पायो, अथवा यही कलरमा गएर कलर चुज गर्न पनि पायो। ब्याकग्राउन्ड भनेको चाहिँ यो ब्याकग्राउन्डको कलर हालिदिन्छ यसले। सो यो पेन्ट बकेट टुलको काम भनेको चाहिँ माथि जुन कलर राखेको छ फरग्राउन्डमा त्यो कलर फिलअप गरिदिन्छ, सिम्पल। मैले मानौँ यहाँ डबल क्लिक गरेर चेन्ज गर्न पाउँछु, अर्को कलर राखेँ, ओके गरेँ, यहाँ गएर क्लिक गरेँ, कलर हाल्न मिल्यो, हाल्न मिल्दो रहेछ। पहिलो कुरा मैले कन्ट्रोल जेड गरेँ, कन्ट्रोल डी गरेँ, सिलेक्सन हटाएँ। यो सबै एरियाभित्र पनि कलर हाल्न मिल्छ। अब यो ब्याकग्राउन्डमै पनि हाल्न मिल्छ। अलरेडी यहाँ व्हाइट कलर छ होला होइन, मैले यहाँ पेन्ट बकेट टुल समातेर डाइरेक्ट गएर क्लिक गरिदिएँ भने माथि जुन कलर छ त्यो कलर हाल्न मिल्छ। सो चेन्ज गर्न पनि मिल्यो क्या। अथवा म ब्याकग्राउन्डमा व्हाइटै छोडिदिन्छु, म यो लेयरमा चाहिँ कलर हाल्छु भन्न पनि पायो, तिम्रो इच्छा। सो अब ब्याकग्राउन्डमै तिमीलाई ग्रिन चाहिएको छ भने ब्याकग्राउन्डमा व्हाइट किन राख्ने, यसैलाई ग्रिन बनाइदिउँ, इजी, यसरी गर्न पायो। यसको काम भनेको कलर फिलअप गर्न मिल्छ पहिलो काम। सिलेक्सनमा होस् या सिलेक्सन नगरेको ठाउँमा होस् कलर हालिदिन्छ। अर्को काम भनेको चाहिँ कलर चेन्ज गर्न मिल्छ। मानौँ तिमीले यति एरिया सिलेक्ट गर्यो, राइट क्लिक गर्यो, फिल हाल्यो, ओके गर्यो, एउटा ग्रिन कलर हाल्यो, मलाई यहाँ ग्रिन चाहिएन, यहाँ चाहियो रेड। अब मैले त के गरिसकेँ, सिलेक्सन पनि हटाइसकेँ। अब कसरी चेन्ज गर्ने भन्दा अब समात्ने पेन्ट बकेट टुल, अनि यहाँ कलर चेन्ज गर्ने, रेड कलर बनाउने, ओके गर्ने, यहाँ गएर क्लिक गर्ने, सिम्पल इजी तरिकाले चेन्ज गर्न मिल्छ। त्यसको लागि पेन्ट बकेट टुल चाहिन्छ। सिलेक्सन भइरहेको थियो भने त राइट क्लिकबाट पनि हुन्थ्यो है, सिलेक्सन भइरहेको थियो भने राइट क्लिकबाट पनि हुन्थ्यो, कि त फेरि सिलेक्ट गरेर राइट क्लिकबाट पनि मिल्छ, नमिल्ने चाहिँ होइन। तर इजी भनेको चाहिँ पेन्ट बकेट टुलबाट सजिलै गर्न सकियो, गाह्रो गाह्रो छैन यो चाहिँ। सो पेन्ट बकेट टुल हामीले अहिले सिकेको भनेको एउटा रेक्टेङ्गुलर मार्की टुल सिलेक्सन गर्न मिल्दो रहेछ, इलिप्टिकलले पनि सिलेक्सन गर्न मिल्दो रहेछ। सिलेक्सन गर्दा तिनवटा सर्टकट के थाहा हुनु पर्यो, एउटा सिफ्ट, अर्को अल्ट, अर्को कन्ट्रोल डी, तिनवटा थाहा हुनु पर्यो। मुभ टुलको काम कन्ट्रोल टीले गर्दो रहेछ। सो मुभ टुल नजानेर डाइरेक्ट कन्ट्रोल टी गर्दा पनि भयो। त्यसको फाइदा के भने मुभ टुल समातिराख्नु परेन, यही टुलमा कन्ट्रोल टीले सार्न मिल्छ। मैले मुभ टुल समातेकै छैन, यही टुलबाट कन्ट्रोल टी गर्ने, इन्टर गर्ने, यही टुल समातिदिन्छ, मुभ टुल समातिराख्नु परेन, थोरै टाइम भए पनि बच्यो। पेन्ट बकेट टुलको काम पनि थाहा भयो, कलर हाल्ने काम गर्छ, कलर चेन्ज गर्ने पनि काम गर्दो रहेछ। चाहे त्यो कुनै एउटा सिलेक्ट गरेको एरिया होस् अथवा सिलेक्ट नगरेर फुल एरिया होस्, त्यहाँ मिल्दो रहेछ। अर्को भनेको हामीले थाहा पायौँ लेयर भन्ने कुरा थाहा पायौँ, लेयर भनेको के हो थाहा पायौँ, किन बनाउनु पर्छ भन्ने कुरा थाहा पायौँ। Modify each component in Photoshop without affecting the other. धेरैवटा कम्पोनेन्टले अब लेयरमा धेरैवटा कुरा राख्नुपर्छ, एउटालाई अर्कोलाई असर नगर्ने गरी मोडिफाई गर्नु पऱ्यो भने बेग्लै बेग्लै लेयरमा बनाउनु पर्छ। मेन रिजनै यही हो। लेयर बनाउने तरिका यहाँ लेखिदिएको छ, युजिङ the layer panel. माथि लेयरबाट पनि हामीले गराएको थियौँ, सरी लेयर प्यानलबाट गराएको थियौँ, यताबाट गराएको थियौँ। त्यसपछि अर्को भनेको मेन्यु बारबाट गराएको थियौँ, यहाँ मेन्युबाट गराएको थियौँ, ट्याबबाट गराएको थियौँ। अर्को किबोर्ड सर्टकट, यो तिनवटा तरिकाबाट हामीले सिक्यौँ। सो लेयर अरूबाट पनि बन्छ, खाली लेयर चाहिँ बन्दैन अरूबाट। सो यो कुरा चाहिँ हामी बिस्तारै सिक्दै गएपछि हामी जान्ने कुरा हो, यो चाहिँ हामी बिस्तारै सिक्छौँ अनि जान्दछौँ। सो अरू यो चाहिँ हामीले सिक्यौँ, डुप्लिकेट गर्न चाहिँ सिक्यौँ, राइट क्लिक गरेर डुप्लिकेट अथवा यसको सर्टकट कि कन्ट्रोल जे है।
सर, मलाई त यो गर्नै आएन।
कुन गर्न जान्नु भएन, रिसाइकल बिन भेट्नु भएन, सर्च गर्नु न।
भेट्यो होइन त, तर त्यहाँबाट अनि के
हजुर यहाँ सर्च गर्नु, क्लिक गर्नु त यसरी आरई लेख्नु पऱ्यो हो, आरई लेख्नु कि आरई यहाँ आएन भने चाहिँ क्लोज गर्नु, क्लोज गर्नु, यहाँ आएन भने चाहिँ यसलाई मिनिमाइज गर्नु, यहाँ आएन भने चाहिँ बाहिरै भेट्छ क्या रिसाइकल बिन, मैले गरिरहेको छु। सो मैले तिमीहरूलाई मानव एउटा डिजाइन बनाउन दिएँ, सपोज